स्कुल एसेम्ब्ली सकेर हिँडेँ म यतादेखि। लुगा म यहाँ आइपुगेँ कि। Good morning. र यसरी खाजा खाइरहेको छौँ है हामीले अब यस्तै। र सञ्चमान सर पनि यहाँ हुनुहुन्छ। ए मेरो घर देखाउँ भनेको तिमीलाई, रुखले यसरी छेलेको छ नि, हो त्यही हो। हुन्छ लुगा।
यस्तो भइरहेको छ अन्त भिडियो नबनाएर कति क्रिम छ त यो त अन्त नि।
मेरो मित्र चाहिँ मैला आम्फोको हुँदैछ है यहाँ पनि। र उहाँ कस्टमर चाहिँ नामथाङदेखि आउनु भएको अरे।
हजुर, आएको चाहिँ एभेन्जर बाइक हो 220 होइन, र फुल सिन्थेटिक लगाउनुहुन्छ, लास्टिङ चल्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
एक टेस्ट ड्राइभ दिनु आँट्नु भएको छ। बर्मेक स्कुल जाँदैछु र बिहानको आज चाहिँ अलिक ढिलो निस्केको, 10 साढे 10मा पुगौँ भनेर। सो 10 बजे चाहिँ पुग्छु होला। स्कुल एसेम्ब्ली सकेर हिँडेँ म यतादेखि। अब चाहिँ म बर्मेक स्कुल पुगिसकेको छु। बाइक चाहिँ कहाँ बिसाउनु पर्ने हो त्यो चाहिँ साथीलाई सोध्नु पर्ने होला। लुगा म यहाँ आइपुगेँ कि म यता गेट बाहिर भित्र कहाँनिर ग्राउन्डमा राख्नु हो? ए ल हुन्छ, कता राख्नु यहीँनिर? Good morning. र आज चाहिँ एक्सटर्नल ड्युटी है बर्मेकमा आइरहेको छु, बर्मेक स्कुलमा। र भर्खर सकेर चाहिँ लगभग 1 बजी सक्यो। अनि चाहिँ म खाजा नखाइ फर्कौँ भनेको, फेरि यहाँ लुङ्गाले चाहिँ खाजा खानै पर्ने अरे हो। अनि त्यसो भएर चाहिँ सँगै तिनजना लिइरहेको छौँ। हेर्नुहोस् यहाँनिर चाहिँ हामी तिनजना छौँ। हेलो। र उहाँहरूसँग यहाँ बसेर चाहिँ यसरी खाजा खाइरहेको छौँ है हामीले। अब यस्तै छ। र भर्खर हामीले खाजा खाइसक्यौँ र यसरी फर्किरहेको छौँ। नवीन सर यता हुनुहुन्छ र सञ्चमान सर पनि यहाँ हुनुहुन्छ र हामी तिनजना सँगै खाजा खाएर चाहिँ फर्केको यस्तो छ। अब म चाहिँ फर्किन लागेँ। ए मेरो घर देखाउँ भनेको तिमीलाई। ऊ त्यो हेर त, उयो ब्लू ब्लू देख्दैछ?
त्यो माथिको होइन,
अँ ऊ ब्लू माथि ब्लू छानै छ, कता कता ब्लू छ।
त्यो माथि दुईवटा।
यो साइडमा रुखले यसरी छेलेको छ नि, हो त्यही हो। निस्किनु हुने ल। हुन्छ लुगा म निस्किँ ल। हुन्छ सर, भेट्दै गरौँ न ल। हुन्छ बस। हुन्छ लुगा। यहाँ चाहिँ माटो लाग्छ, राम्रो भयो तर। र हेर्नुहोस् यस्तो मैला भएछ मेरो भित्र चाहिँ।
यस्तो भइरहेको छ अन्त भिडियो नबनाएर कति बेला बनाउने अरे? ल
यो चाहिँ सफा गर्नु।
सही, यसरी
मैला
क्रिम छ त यो त अन्त नि।
यस्तो छ है, आम्मो थाक परेछ। किनेर आज पहिलोपल्ट यो खोलेको नि त, यस्तो मैला भएछ।
क्रिम यो चाहिँ
यहाँ स्प्रोकेट पनि निस्किँदैछ है,
आदाङबेहरू हेरिराख्नुपर्छ, बाइक कुदाउनु मात्रै सजिलो छ,
स्याहार्नु पनि पर्छ यसरी।
यसरी गर्नुपर्छ है। यो पेट्रोल हो कि, पेट्रोलले त चेन्ज चाहिँ हुनु हुँदैन नि त फेरि हो।
हजुर।
लगाइदिन्छु नि फेरि गएर चाहिँ एकखेप चाहिँ फर्काइराखेको नि त्यहाँनिर चाहिँ। अब पैसा चाहिँ लु कि बजार सेन्टर अब त्यो
नलाँदा पनि हुन्छ। ब्रेक मोबिल अगाडि।
र यहाँ चाहिँ यसरी नुहाइ धुवाइ हुँदैछ है। आज चाहिँ यहाँभित्र यस्तो सफा भयो, अघि कस्तो थियो अहिले यस्तो भयो। र अब यहाँनिर फेरि एयर फिल्टरको काम हुन गइरहेको छ।
सिङ्गल ह्यान्डेड त्यो होटलमा सामानहरू ओसार्ने मात्रै हो कि?
यतिको मैला भएछ, अब यसलाई पनि सफा। खासमा त यो त नयाँ ल्याएको लगाएको भए राम्रो हुन्थ्यो होला है, छैन होला तपाईँको? Air filter.
र यहाँ चाहिँ हाम्रो आम्फुको पनि हुँदैछ है, आम्फुको हुँदैछ है हाम्रो।
खतरा हुने अब हेरौँ।
ल अब चरक्कै यति गरेर चाहिँ यहाँ चाहिँ हाम्रो बुबुले भिडियो बनाउनु हुँदैछ।
नमस्कार,
तपाईँहरूले उहाँको भिडियो पनि फेसबुकतिर देखिरहनु भएको, आज मेरो ब्लग पनि देख्नुहुन्छ, हेर्नुहोस्।
भिडियोहरू म सधैँ यो कुराहरू देखेर चाहिँ
र उहाँ कस्टमर चाहिँ नामथाङदेखि आउनुभएको अरे, नाम्ची नामथाङ।
आइपुगेँ है। म चाहिँ बुबुकोमा कृपया गरी तपाईँहरू आइदिनुहोस् है उहाँ।
हजुर हजुर,
र अब पनि यहाँनिर मोबिल लाउने काम भइरहेको छ, हेर्नुहोस्, फुल्ली सिन्थेटिक
उहाँको चाहिँ एभेन्जर बाइक हो 220 होइन, र पनि उहाँले चाहिँ यसरी फुल सिन्थेटिक लगाउनुहुन्छ। 10W50 7100 kilometre चल्ने मोबिल। अनि यसमा चाहिँ म तपाईँलाई एउटा सजेसन चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ, हुन चाहिँ यो गाडी हो, बोल्नु सक्दैन होइन, तर पनि म तपाईँलाई एउटा सजेसन के दिन्छु भन्दाखेरि जति पनि चल्ने गाडीहरू छ राम्रो मोबिल लगाउनुहोस्, राम्रो मोबिल लगाउनुहोस्। किनभने यो बजाजको इन्जिन हो, हुनु त यसमा बजाजको गाडी हो, यसमा कम्ती दामको मोबिल लगाउँदाखेरि पनि यो गाडीले कहिले पनि भन्दैन कि मलाई कम्ती दामको मोबिल लगाइदियो भनेर। तर राम्रो खालको मोबिल लगाइदियो भने चाहिँ राम्रोसँगले गाडी चल्छ। अब कोही बेला इन्जिनहरूमा प्रब्लम हुँदैन, धेरै इन्जिन ड्युरेबल बस्छ होइन, लङ लास्टिङ चल्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। अनि 200-300 को लागि लोभ गर्नु भएन, यसरी ड्याङ्गे सरले जस्तो लगाउनु पऱ्यो अब टक्कै यसरी होइन। 1400को मोबिल चाहिँ स्वात्तै जाँदैछ, अन्त यस्तो हुनु पऱ्यो नि त। अन्त सेम ब्लडै हुन्छ यता छेउमा ल्याउँछ। फुल सिन्थेटिक मोबिल चाहिँ यस्तो हुन्छ है, blood same blood
clear
clear हुन्छ नि, हेर्नु न मान्छेको ब्लड हुन्छ नि हौ। अरू नर्मल मोबिलहरू जस्तो हुँदैन, नर्मल मोबिल सेतो हुन्छ होइन, सेतो हुन्छ, यो हेर्नुहोस् न ब्लड हो नि हौ।
ए
अन्त आमा रातो
कुरा चाहिँ के भएछ र फाइनली अब यहाँनिर चाहिँ एयर फिल्टरको पनि काम भइसकेर अब चाहिँ एकदम प्याकिङ स्याकिङ हुँदैछ है, हेर्नुहोस् यस्तो छ। हाम्रो बुबुले चाहिँ एकदम निमेक लगाएर एकदमै दामीसँग यसरी गरिदिनुहुन्छ हो, त्यही भएर म चाहिँ यहीँ आउँछु। अस्ति पनि यहीँ, आज पनि यहीँ, अब आउने पनि यहीँ हो, पछि पनि यस्तो छ। र अब यहाँ बुबुले एक टेस्ट ड्राइभ दिनु आँट्नु भएको छ, तरङरङ पारेर अब कस्तो के रहेछ उहाँले थाहा पाउनुहुनेछ। हुँदैछ दामी ठिकठाक।
एकदम।
अब भने चाहिँ मेरो चाहिँ यहाँ काम भइसकेको छ र अब म फर्किन लागेको। र तपाईँहरू पनि आउनुहोस्। हुनु त तपाईँले देखिरहनु भएको बुबुलाई, उहाँको फेसबुक भिडियोतिर हेरिरहनु भएको छ च्यानलतिर होइन। र आज मेरो भिडियोतर्फ पनि उहाँलाई हेर्नुहोस्, उहाँले चाहिँ एकदम दामी गरिदिनुहुन्छ, आउनुहोस्, एकदम मजा आउँछ। तपाईँ एकदम रिग्रेट गर्दैन यहाँ आएको चाहिँ।
ल है त, ल यो भिडियो हेरेर आउनुभयो भने चाहिँ कता कता काममा पनि डिस्काउन्ट पाउनुहुन्छ। ल।
हुन्छ बुबु,